नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हामीले विश्वमा कोरोना भाइरसको अवस्था के छ त्यसको पछिल्लो अपडेट, लाइभ अपडेट लिएर उपस्थित भइसकेका छौँ। तपाईहरुलाई सहारा पार्टी टिभीमा स्वागत छ। सुरु गरौँ विश्वमा अहिलेसम्म कोरोना भाइरसको संक्रमण कतिमा फैलियो, पछिल्लो 24 घण्टामा के छ नयाँ केस र अहिलेसम्म विश्वमा कतिजनाले ज्यान गुमाए र अहिलेको अवस्था के छ त्यसको जस्ताको जस्तै हामी तपाईहरुलाई हरेक दिन हरेक घण्टा यसरी नै लाइभ अपडेट गरिरहेका छौँ। सुरुमा विश्वको कुरा गरौँ। विश्वमा अहिलेसम्म यो लाइभ भिडियो अपडेट गर्दासम्म 14,30,941 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जसमध्येमा अहिलेसम्म विश्वमा 82,026 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 84,905 जना कोरोना भाइरसका नयाँ संक्रमित फेला परेका छन् भने 7,372 जनाले ज्यान गुमाएका छन्। यो विश्वको तथ्याङ्क हो। विश्वमा अहिलेसम्म 3,1970 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो खुसीको कुरा छ भने अहिले विश्वमा 10,46,945 जनाको उपचार जारी छ, जसमध्येमा 47,891 जनाको अवस्था क्रिटिकल छ। यसको मतलब अझै पनि विश्वमा मृत्युदर बढ्न सक्ने संख्या प्रबल रहेको देखिएको छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसबाट प्रभावित अमेरिका देखिएको छ। मानवीय क्षतिले कोरोना भाइरसबाट प्रभावित इटाली रहेको छ भने इटालीलाई पछ्याउने स्पेन छ। अहिलेसम्म विश्वमा सबैभन्दा बढी कोरोना भाइरसले संक्रमित रहेको अमेरिकामा 4,00,335 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ, जसमध्येमा अहिलेसम्म 12,841 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा मात्रै 33,331 जनाको नयाँ संक्रमण फेला परेको छ भने अमेरिकामा 1970 जना पछिल्लो 24 घण्टामा ज्यान गुमाउनेको छ। अमेरिकामा अहिलेसम्म 21,674 जना उपचारपछि डिस्चार्ज भएका छन्। 3,65,820 जनाको अहिले उपचार जारी छ भने 9,169 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको मतलब अमेरिकामा पनि मृत्युदर बढ्ने क्रममा जारी छ। स्पेनमा अहिलेसम्म कोरोना भाइरसका संक्रमण 1,41,942 मा देखिएको छ, जसमध्येमा 14,545 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 5,267 जना नयाँ संक्रमित फेला परेका छन् भने 704 जनाले ज्यान गुमाएका छन्। स्पेनमा अहिलेसम्म 43,208 जना उपचारपछि डिस्चार्ज भएका छन्। 84,689 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 7,069 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इटालीमा 1,35,586 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि हुँदा 17,170 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा इटालीमा 3,039 जना नयाँ संक्रमित फेला परेका छन् भने 604 जनाले ज्यान गुमाएका छन्। इटालीमा अहिलेसम्म 24,392 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 94,067 जनाको अहिले उपचार जारी छ, जसमध्येमा इटालीमा पनि अहिले 3,792 जनाको अवस्था क्रिटिकल रहेको छ। यता फ्रान्समा 1,09,069 मा कोरोना भाइरस देखिँदा 10,328 जनाले ज्यान गएको छ। पछिल्लो 24 घण्टामा अमेरिका पछिको दोस्रो कोरोना भाइरसको संक्रमण बढी देखिनेमा फ्रान्स परेको छ। फ्रान्समा पछिल्लो 24 घण्टामा 11,059 जना नयाँ संक्रमित फेला परेका छन् भने 1,417 जनाले ज्यान गुमाएका छन्। फ्रान्समा अहिलेसम्म 19,337 जना उपचारपछि घर फर्केका छन्, डिस्चार्ज भएका छन् भने 79,404 जनाको अहिले उपचार जारी छ, जसमध्येमा फ्रान्समा अहिले पनि 7,131 जनाको अवस्था क्रिटिकल रहेको छ। यता जर्मनीमा 1,07,663 जनामा कोरोना भाइरस देखिँदा 2,016 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 4,288 जना नयाँ संक्रमित फेला परेका छन् भने 206 जनाले ज्यान गुमाएका छन्। जर्मनीमा अहिलेसम्म 3,681 जना नयाँ संक्रमित फेला परेका छन् भने 69,566 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 4,895 जनाको अवस्था क्रिटिकल रहेको छ। कोरोना भाइरसको उद्गमस्थल मानिएको चीनसम्म अहिलेसम्म 81,802 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। अहिलेसम्म चीनमा 3,333 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 62 जना नयाँ संक्रमित फेला परेका छन् भने 2 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म विश्वमै सबैभन्दा बढी डिस्चार्ज हुनेको संख्या चीनमा रहेको छ। चीनमा 77,279 जनाले उपचारपछि डिस्चार्ज भएका छन्। अहिले पनि चीनमा 1,190 जनामा कोरोना भाइरसको संक्रमण छ, उपचार जारी छ, जसमध्येमा 189 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इरानमा 62,589 जनामा कोरोना भाइरस देखिँदा 3872 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 2089 जना नयाँ संक्रमित फेला परेका छन् भने 133 जनाले ज्यान गुमाएका छन्। इरानमा अहिलेसम्म 2739 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 31,678 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 3,987 जनाको अवस्था क्रिटिकल रहेको छ। युकेमा अहिलेसम्म 55,242मा कोरोना भाइरस देखिँदा 6,159 जनाले ज्यान गुमाएका छन्। युकेमा पछिल्लो 24 घण्टामा 3,634 जना नयाँ संक्रमित फेला परेका छन् भने 786 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म युकेमा 135 जना कोरोना भाइरसबाट संक्रमित डिस्चार्ज भएका छन्। 48,948 जनाको अहिले उपचार जारी छ। 1,559 जनाको अवस्था क्रिटिकल रहेको छ। यता टर्कीमा 34,109 जनामा कोरोना भाइरस देखिँदा 725 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 3892 जना नयाँ संक्रमित फेला परेका छन् भने 76 जनाले ज्यान गुमाएका छन्। टर्कीमा अहिलेसम्म 1582 जना कोरोना भाइरसबाट मुक्त भएका छन्, संक्रमण मुक्त भएका छन् भने 31,802 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 1,474 जनाको अवस्था क्रिटिकल रहेको छ। स्विजरल्यान्डमा 22,253मा कोरोना भाइरस देखिँदा 821 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 596 जनामा कोरोना भाइरस देखिएको छ भने 56 जनाले ज्यान गुमाएका छन्। स्विजरल्यान्डमा अहिलेसम्म 8,704 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 12,728 जनाको अहिले उपचार जारी छ भने 391 जनाको अवस्था क्रिटिकल छ। बेल्जियममा 22,194 जनामा कोरोना भाइरस देखिँदा 2,035 जनाको कोरोना भाइरसबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 1,380 नयाँ संक्रमित फेला परेका छन् भने 403 जनाले बेल्जियममा ज्यान गुमाएका छन्। अहिलेसम्म बेल्जियममा 4,157 जना उपचारपछि डिस्चार्ज भएका छन्। 16,002 जनाको अहिले उपचार जारी छ भने 1,260 जनाको अवस्था क्रिटिकल रहेको छ। यता नेदरल्यान्डमा 19,580 जनामा कोरोना भाइरस देखिँदा 2,101 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 777 जना नयाँ संक्रमित फेला परेका छन् भने 234 जनाले ज्यान गुमाएका छन्। नेदरल्यान्डमा अहिलेसम्म 250 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 17,229 जनाको अहिले उपचार जारी छ। 1,424 जनाको अवस्था क्रिटिकल रहेको छ। क्यानाडामा 17,897 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ अहिलेसम्म 381 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1,230 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ भने 58 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म क्यानाडामा 4,028 जना उपचारपछि डिस्चार्ज भएका छन्। 13,488 जनाको अहिले उपचार जारी छ भने 4,426 जनाको अवस्था क्रिटिकल रहेको छ। तपाईहरु हेर्दै हुनुहुन्छ सारा पार्टी टिभी। हामीले विश्वको तथ्याङ्क जस्ताको जस्तै तपाईहरुलाई प्रस्तुत गरेका छौँ। यो विश्वको तथ्याङ्क हो, तपाईहरुले हेर्न सक्नुहुन्छ। हामी हरेक दिन यसरी नै लाइभ अपडेटमा आउने गर्दछौँ र तपाईहरुलाई विश्वको ताजा अपडेट के छ जस्ताको तस्तै दिने गर्दछौँ। अब सुरु गरौँ बाँकी देशहरूको अवस्था। अहिलेसम्म ब्राजिलमा 14,034 जनामा कोरोना भाइरस देखिँदा 686 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1,851 जना नयाँ संक्रमित फेला परेका छन् भने 122 जनाले ज्यान गुमाएका छन्। ब्राजिलमा 127 जना कोरोना भाइरसका संक्रमित डिस्चार्ज भएका छन्। 13,281 जनाको अहिले उपचार जारी छ भने 296 जनाको अवस्था क्रिटिकल रहेको छ। अस्ट्रेलियामा 12,639मा कोरोना भाइरस देखिँदा 223 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 342 जना नयाँ संक्रमित फेला परेका छन् भने 23 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 4,046 जना उपचारपछि डिस्चार्ज भएका छन्। 8,350 जनाको उपचार जारी छ, जसमध्येमा 243 जनाको अवस्था क्रिटिकल रहेको छ। पोर्चुगलमा 12,442मा कोरोना देखिँदा 345 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 712 जना नयाँ संक्रमित फेला परेका छन् भने 34 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 184 जना उपचारपछि डिस्चार्ज भएका छन्। 11,913 जनाको उपचार जारी छ भने 271 जनाको अवस्था क्रिटिकल रहेको छ। यता साउथ कोरियामा 10,331 जनामा कोरोना भाइरस देखिँदा 192 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 6 जनाले ज्यान गुमाएका छन् भने 47 जना नयाँ संक्रमित फेला परेका छन्। साउथ कोरियामा 6,694 जना उपचारपछि डिस्चार्ज भएका छन्। 3,445 जनाको अहिले उपचार जारी छ भने 55 जनाको अवस्था क्रिटिकल रहेको छ। इजरायलमा अहिलेसम्म 9,248मा कोरोना भाइरस देखिँदा 65 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 344 जना नयाँ संक्रमित फेला परेका छन् भने 8 जनाले ज्यान गुमाएका छन्। इजरायलमा अहिलेसम्म 770 जना उपचारपछि डिस्चार्ज भएका छन् भने 8,413 जनाको अहिले उपचार जारी छ, जसमध्येमा 149 जनाको अवस्था क्रिटिकल रहेको छ। यता स्विडेनमा 7,693मा कोरोना देखिँदा 591 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 487 जना नयाँ संक्रमित फेला परेका छन् भने 114 जनाले ज्यान गुमाएका छन्। यहाँ 205 जना डिस्चार्ज भएका छन्। 6897 जनाको उपचार जारी छ भने 640 जनाको अवस्था क्रिटिकल रहेको छ। रुसियामा 7497मा कोरोना देखिँदा 58 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 1154 नयाँ संक्रमित फेला परेका छन् भने 11 जनाको ज्यान गएको छ। यहाँ 494 जनाको उपचारपछि डिस्चार्ज भएको छ। 6945 जनाको अहिले उपचार जारी छ भने 8 जनाको अवस्था क्रिटिकल रहेको छ। नर्वेमा 6086मा कोरोना भाइरस देखिँदा 89 जनाको ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 221 जनाको नयाँ संक्रमण फेला परेको छ भने 13 जनाको ज्यान गएको छ। 32 जना डिस्चार्ज भएका छन्। 5965 जना अहिले उपचाररत छन् भने 78 जनाको अवस्था क्रिटिकल रहेको छ। अस्ट्रेलियामा 5988मा कोरोना भाइरस देखिँदा 49 जनाले ज्यान गुमाएका छन्। 93 जनाको अहिले उपचार नयाँ संक्रमित थपिएका छन् भने 4 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 2547 जना उपचारपछि डिस्चार्ज भएका छन्। 3392 जनाको अहिले उपचार जारी छ भने 93 जनाको अवस्था क्रिटिकल रहेको छ। आयरल्यान्डमा अहिलेसम्म त्यहाँ 5709 जनामा कोरोना भाइरस देखिँदा 345 जना नयाँ संक्रमित पछिल्लो 24 घण्टामा थपिएका छन्। यहाँ अहिलेसम्म 210 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 36 जनाले ज्यान गुमाएका छन्। 25 जना अहिलेसम्म डिस्चार्ज भएका छन्। 5474 जनाको उपचार जारी छ भने 165 जनाको अवस्था क्रिटिकल रहेको छ। छिमेकी राष्ट्र भारतमा 5311मा कोरोना भाइरस देखिँदा 150 जनाको ज्यान गएको छ। अहिलेसम्म पछिल्लो 24 घण्टामा 533 जना नयाँ संक्रमित फेला परेका छन् भने पछिल्लो 24 घण्टामा 14 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म त्यहाँ 421 जना उपचारपछि डिस्चार्ज भएका छन्। 4740 जनाको अहिले उपचार जारी रहेको छ। यता चिलीमा 5116मा कोरोना भाइरस देखिँदा 43 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 301 जना नयाँ संक्रमित फेला परेका छन् भने 6 जनाको ज्यान गएको छ। डेनमार्कमा 5071मा कोरोना भाइरस देखिँदा 203 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 390 जना नयाँ संक्रमित फेला परेका छन् भने 16 जनाले ज्यान गुमाएका छन्। डेनमार्कमा अहिलेसम्म 1491 जना उपचारपछि डिस्चार्ज भएका छन्। 3377 जनाको अहिले उपचार जारी छ भने 127 जनाको अवस्था क्रिटिकल रहेको छ। रसियामा अहिलेसम्म 5017मा कोरोना भाइरस देखिँदा 88 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 195 नयाँ संक्रमित फेला परेका छन् भने 10 जनाले ज्यान गुमाएका छन्। त्यहाँ 172 जना अहिले उपचारपछि डिस्चार्ज भएका छन्। 4757 जनाको अहिले उपचार जारी छ भने 86 जनाको अवस्था क्रिटिकल रहेको छ। यता पोल्यान्डमा 4848मा कोरोना भाइरस देखिँदा 129 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 435 जना नयाँ संक्रमित फेला परेका छन् भने 22 जनाले ज्यान गुमाएका छन्। पोल्यान्डमा अहिलेसम्म 4528 जना उपचाररत छन् भने 50 जनाको अवस्था क्रिटिकल छ। 191 जनाको डिस्चार्ज भएको छ। रोमानियामा 4417 जनामा कोरोना भाइरस देखिँदा त्यहाँ 197 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 360 जना नयाँ संक्रमित फेला परेका छन् भने 21 जनाले ज्यान गुमाएका छन्। त्यहाँ अहिलेसम्म 3760 जना उपचाररत छन् भने 274 जनाको अवस्था क्रिटिकल छ। 460 जनाको उपचारपछि डिस्चार्ज भएको छ। जापानमा अहिलेसम्म 4257मा कोरोना भाइरस देखिँदा 93 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 351 जनामा नयाँ संक्रमण फेला परेको छ भने 1 जनाले ज्यान गुमाएका छन्। अहिलेसम्म 622 जना डिस्चार्ज भएका छन्। 3542 जनाको उपचार जारी छ भने 80 जनाको अवस्था क्रिटिकल छ। पाकिस्तानमा 4035मा कोरोना भाइरस देखिँदा त्यहाँ 57 जनाले ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 269 जना नयाँ संक्रमित फेला परेका छन् भने 4 जनाको ज्यान गएको छ। पाकिस्तानमा अहिलेसम्म 429 जना उपचारपछि डिस्चार्ज छन्। 3549 जनाको उपचार जारी छ। 28 जनाको अवस्था क्रिटिकल रहेको छ। यता इक्वेडरमा 3995मा कोरोना देखिँदा 220 जनाको ज्यान गएको छ। त्यहाँ पनि पछिल्लो 24 घण्टामा 248 जना नयाँ संक्रमित फेला परेका छन् भने 29 जनाको ज्यान गएको छ। 140 जना डिस्चार्ज भएका छन्। 3635 जनाको अहिले उपचार जारी छ भने 156 जनाको अवस्था क्रिटिकल रहेको छ। मलेसियामा 3963मा कोरोना भाइरस देखिँदा 63 जनाले ज्यान गुमाएका छन्। फिलिपिन्समा 3764मा कोरोना भाइरस देखिँदा 177 जनाले ज्यान गुमाएका छन्। लक्जमबर्गमा 2970मा कोरोना भाइरस देखिँदा 44 जनाको ज्यान गएको छ। पेरुमा 2954मा कोरोना भाइरस देखिँदा 107 जनाले ज्यान गुमाएका छन्। साउदी अरेबियामा 2795मा कोरोना भाइरस देखिँदा 41 जनाले ज्यान गुमाएका छन्। इन्डोनेसियामा 2738मा कोरोना देखिँदा 221 जनाको ज्यान गएको छ। सर्बियामा 2447मा कोरोना देखिँदा 61 जनाले ज्यान गुमाएका छन्। मेक्सिकोमा 2439मा कोरोना देखिँदा 125 जनाको ज्यान गएको छ। यता युएईमा 2349मा 59मा कोरोना भाइरस देखिँदा 12 जनाको ज्यान गएको छ। फिनल्यान्डमा 2308 जनामा कोरोना देखिँदा 34 जनाले ज्यान गुमाएका छन्। थाइल्यान्डमा 2258मा कोरोना भाइरस देखिँदा 27 जनाले ज्यान गुमाएका छन्। पानामामा 2100मा कोरोना भाइरस देखिँदा त्यहाँ अहिलेसम्म 55 जनाको ज्यान गएको छ। कतारमा 2057मा कोरोना देखिँदा त्यहाँ 25 जना नयाँ संक्रमित पछिल्लो 24 घण्टामा थपिएका छन् भने अहिलेसम्म त्यहाँ 6 जनाको ज्यान गएको छ। डोमिनिकन रिपब्लिकमा अहिलेसम्म 1956मा कोरोना देखिँदा 98 जनाको ज्यान गएको छ। ग्रिसमा 1832मा कोरोना देखिँदा 81 जना ज्यान गुमाएका छन्। कोलम्बियामा 1780मा कोरोना देखिँदा 50 जनाको ज्यान गएको छ। साउथ अफ्रिकामा 1749मा कोरोना देखिँदा 13 जनाको ज्यान गएको छ। अर्जेन्टिनामा 1715मा कोरोना देखिँदा 60 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी आइसल्यान्डमा 1586मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। सिङ्गापुरमा 1481मा कोरोना भाइरस पुष्टि हुँदा 6 जनाको ज्यान गएको छ। अल्जेरियामा 1468मा कोरोना देखिँदा 193 जनाको ज्यान गएको छ। युक्रेनमा 1462मा कोरोना देखिँदा 45 जनाले ज्यान गुमाएका छन्। इजिप्टमा 1450मा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 94 जनाको ज्यान गएको छ। कोस्ट्रियामा 1282मा कोरोना देखिँदा 18 जनाको ज्यान गएको छ। मोरक्कोमा 1184मा कोरोना देखिँदा 90 जनाको ज्यान गएको छ। नेदरल्यान्डमा 1160मा कोरोना देखिँदा 1 जनाले ज्यान गुमाएका छन्। एस्टोनियामा 1149मा कोरोना देखिँदा 21 जनाको ज्यान गएको छ। इराकमा 1122 जनामा कोरोना देखिँदा 65 जनाले ज्यान गुमाएका छन्। स्लोभानियामा 1059मा कोरोना देखिँदा त्यहाँ 36 जनाको ज्यान गएको छ। माल्डोभामा 1056मा कोरोना देखिँदा 22 जनाले ज्यान गुमाएका छन्। यता हङकङमा 936 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। लेबनानमा 880मा कोरोना देखिँदा 15 जनाले ज्यान गुमाएका छन्। बेलारसमा 861मा कोरोना देखिँदा 13 जनाले ज्यान गुमाएका छन्। अर्मेनियामा 853मा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। हङ्गेरीमा 817मा कोरोना देखिँदा 47 जनाले ज्यान गुमाएका छन्। बहराइनमा 811मा कोरोना देखिँदा 5 जनाले ज्यान गुमाएका छन्। बोस्निया एन्ड हर्जेगोभिनामा 764मा कोरोना देखिँदा 33 जनाको ज्यान गएको छ। कुवेतमा 743मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। अजरबैजानमा 717मा कोरोना देखिँदा 8 जनाले ज्यान गएको छ। डायमन्ड प्रिन्समा 712 जनामा कोरोना देखिँदा 11 जनाले ज्यान गुमाएका छन्। काजाखस्तानमा 697 कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। क्यामरुनमा 685मा कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएका छन्। ट्युनिसियामा 623 जनामा कोरोना देखिँदा 23 जनाको ज्यान गएको छ। नर्थ मेसिडोनियामा 579 जनामा कोरोना देखिँदा 26 जनाले ज्यान गुमाएका छन्। स्लोभाकियामा 581मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। बुल्गेरियामा 577मा कोरोना देखिँदा 23 जनाले ज्यान गुमाएका छ। नेदरल्यान्डमा अहिलेसम्म 548मा कोरोना भाइरस पुष्टि हुँदा 19 जनाको ज्यान गएको छ। लाटभियामा 548मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। एन्डोरामा 545मा कोरोना देखिँदा 22 जनाको ज्यान गएको छ। उज्बेकिस्तानमा 520 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। साइप्रसमा 494मा कोरोना देखिँदा 9 जनाले ज्यान गुमाएका छन्। कोस्टारिकामा 483मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। उरुग्वेमा 424 जनामा कोरोना भाइरस पुष्टि हुँदा 7 जनाले ज्यान गुमाएका छन्। अफगानिस्तानमा 423 जनामा कोरोना देखिँदा 14 जनाको ज्यान गएको छ। क्युबामा 396 जनामा कोरोना देखिँदा 11 जनाले ज्यान गुमाएका छन्। बुर्किना फासोमा 384मा कोरोना देखिँदा त्यहाँ पनि 19 जनाको ज्यान गएको छ। अल्बानियामा 383मा कोरोना देखिँदा 22 जनाले ज्यान गुमाएका छन्। ताइवानमा 376मा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। ओमानमा 371मा कोरोना देखिँदा 2 जनाले ज्यान गुमाएका छन्। रियुनियनमा 358मा कोरोना देखिँदा त्यहाँ अहिले 0 मृत्युदर छ। जोर्डनमा 353मा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। एब्रो कोस्टामा 349मा 3 जनाले ज्यान गुमाएका छन्। च्यानल आइसल्यान्डमा 335मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। हन्डुरसमा अहिलेसम्म 305 जनामा कोरोना भाइरस पुष्टि हुँदा 22 जनाको ज्यान गएको छ। माल्टामा 293मा कोरोना देखिँदा 0 मृत्युदर छ। घानामा 287मा कोरोना देखिँदा 5 जनाले ज्यान गुमाएका छन्। सान मारिनोमा अहिलेसम्म 279मा कोरोना भाइरस देखिँदा 34 जनाको ज्यान गएको छ। नाइजरमा 278मा कोरोना भाइरस देखिँदा 11 जनाले ज्यान गएको छ। मरिटानियामा 268मा कोरोना भाइरस देखिँदा त्यहाँ पनि 11 जनाको ज्यान गएको छ, 7 जनाको ज्यान गएको छ। प्यालेस्टाइनमा अहिलेसम्म 261मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। नाइजेरियामा अहिलेसम्म 254मा कोरोना भाइरस देखिँदा 6 जनाको ज्यान गएको छ। भियतनाममा 251मा कोरोना भाइरस देखिँदा त्यहाँ 0 मृत्युदर छ। पछिल्लो 24 घण्टामा 6 जना नयाँ संक्रमित फेला परेका छन् भने 8 जनाको अवस्था क्रिटिकल छ। मोन्टेनेग्रोमा अहिलेसम्म 241मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। सेनेगलमा अहिलेसम्म 237मा कोरोना देखिँदा त्यहाँ पनि 2 जनाको ज्यान गएको छ। काजाखस्तानमा अहिलेसम्म 228मा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। जियोर्जियामा अहिले 196 जनामा कोरोना भाइरस पुष्टि हुँदा 3 जनाको ज्यान गएको छ। बोलिभियामा 194मा कोरोना देखिँदा 14 जनाको ज्यान गएको छ। श्रीलङ्कामा 185 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। फ्यारो आइसल्यान्डमा 184मा कोरोना देखिँदा त्यहाँ 0 मृत्युदर छ। डिआरसीमा 180 जनामा कोरोना देखिँदा 18 जनाले ज्यान गुमाएका छन्। केन्यामा 172 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। मेयोटोमा 171मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। भेनेजुएलामा 166मा कोरोना देखिँदा 7 जनाले ज्यान गुमाएका छन्। बङ्गलादेशमा 164मा कोरोना भाइरस पुष्टि हुँदा 17 जनाको ज्यान गएको छ।
मार्टिनिकमा 152मा कोरोना देखिँदा 4 जनाले ज्यान गुमाएका छन्। एस्ले अफ the म्यानमा 150 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। दुनियाँमा 144मा कोरोना देखिँदा 0 मृत्युदर छ। ग्यान्डेलपमा 139मा कोरोना देखिँदा 7 जनाको ज्यान गएको छ। बुराइनमा 135मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। प्राग्वेमा 115मा कोरोना देखिँदा 5 जना ज्यान गएका छन्। कम्बोडियामा 115 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। जिब्राल्टारमा 113 जनामा कोरोना देखिन्छ। त्रिनिदाद एन्ड टोबागोमा 107 जनामा कोरोना देखिँदा 8 जनाको ज्यान गएको छ। त्यस्तै गरी रावडामा 105 जनामा कोरोना देखिएको छ। जिबुटीमा अहिले 90 जनामा कोरोना देखिएको छ। माडागास्करमा अहिलेसम्म 88 जनामा कोरोना देखिएको छ भने मकाउमा अहिलेसम्म 79मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। इआई सेल्भाडोरमा अहिलेसम्म 78 जनामा कोरोना देखिँदा 4 जनाको ज्यान गएको छ। लिजिस्तानीमा 78 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। गाउटेमालामा अहिलेसम्म 77मा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। फ्रेन्च गुनिनामा 77 जनामा कोरोना भाइरस देखिएको छ। अरुबामा 74 जनामा कोरोना भाइरस देखिएको छ। टोगोमा 65 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। बारबाडोसमा 63 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। जामेनिकामा अहिलेसम्म 63 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। मालीमा 56 जनामा कोरोना देखिँदा 5 जना ज्यान गुमेका छन्। इथियोपियामा 52 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। युगान्डामा अहिलेसम्म 52 जनामा कोरोना देखिएको छ। फ्रान्स पोलिनेसियामा 47 जनामा कोरोना देखिएको छ। कङ्गोमा अहिलेसम्म 35 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। त्यसै गरी साइमन आइसल्यान्डमा 45 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। मकाउमा अहिलेसम्म 44 जनामा कोरोना देखिँदा 0 जनाको मृत्यु दर छ। शान्ति मारिटेनमा अहिलेसम्म 40 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। बर्मुडामा अहिलेसम्म 39मा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। जिम्बाब्वेमा 39मा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। बहामासमा अहिलेसम्म 33 जनामा कोरोना देखिँदा 6 जनाको ज्यान गएको छ। गायनामा अहिलेसम्म 33 जनामा कोरोना देखिँदा 5 जनाको ज्यान गएको छ। गिनिया बिसाउमा 33 जनामा कोरोना देखिँदा 0 मृत्युदर छ। साइन्ट मारिटनमा 32 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। क्रिस्टिनामा 31 जनामा कोरोना देखिएको छ। ग्याबनमा अहिलेसम्म 30 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। त्यस्तै बेनिनमा अहिले 26 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। हायातीमा अहिलेसम्म 25 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। तान्जानियामा 24 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। म्यानमारमा अहिलेसम्म 22 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। लिबियामा 20 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। सिरियामा 19 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। आन्टिगुआ एन्ड बारबुडामा 19 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। मालदिप्समा 19 जनामा कोरोना देखिएको छ। न्यू क्यालेडोनियामा 18 जनामा कोरोना देखिएको छ। एन्गोलामा 17 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। इक्वेटोरियल जेनसमा अहिलेसम्म 16 जनामा कोरोना देखिएको छ। नामिबियामा 16 जनामा कोरोना देखिएको छ। डोमिनिकामा 15 जनामा कोरोना देखिएको छ। फिजीमा अहिलेसम्म 15 जनामा कोरोना देखिएको छ। मङ्गोलियामा अहिलेसम्म 15 जनामा देखिएको छ। लिबियामा अहिलेसम्म 14 जनामा कोरोना देखिँदा 3 जनाको ज्यान गएको छ। सुडानमा अहिलेसम्म 14 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। लाओसमा अहिलेसम्म 14 जनामा कोरोना देखिएको छ। त्यस्तै अहिलेसम्म प्रेसकमा 13 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। ग्रेन्डामा अहिलेसम्म 12 जनामा कोरोना देखिएको छ। जिम्बाब्वेमा अहिलेसम्म 11 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। ग्रिसल्यान्डमा अहिलेसम्म कोरोना 11 जनामा देखिएको छ। सेनेट किटेस एन्ड नेभिसमा अहिले 11 जनामा कोरोना देखिएको छ। सेनेसमा 11 जनाको कोरोना देखिएको छ। सुरिनेममा अहिलेसम्म 10 जनामा कोरोना देखिँदा 1 जनाको ज्यान गएको छ। चारमा 10 जनामा कोरोना देखिएको छ। मोजाम्बिकमा 10 जनामा कोरोना देखिएको छ। त्यसै गरी इस्टोनियामा अहिलेसम्म 10 जनामा कोरोना देखिएको छ। यमास जालन्धरमा अहिलेसम्म 9 जनामा कोरोना देखिँदा 2 जनाको ज्यान गएको छ। नेपालमा अहिलेसम्म 9 जनामा कोरोना भाइरस देखिँदा 8 जनाको अवस्था अहिले उपचाररत छ भने 1 जनाको अहिले उपचारपछि डिस्चार्ज भएको छ। 0 मृत्युदर छ। यो खुसीको कुरा छ। यो विश्वको तथ्याङ्क हो। हामीले तपाईँहरूलाई जस्ताको तस्तै लाइभ अपडेट तथ्याङ्क जस्ताको तस्तै यहाँ पाए 208 देशभन्दा बढी देशमा फैलिएको कोरोना भाइरसको अवस्था के छ र कुन देशमा कस्तो छ त्यसको पछिल्लो अपडेट लिएर हामी हरेक घण्टा आउने नै छौँ। अहिलेसम्म विश्वमा 14,30,941 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यसमध्येमा अहिलेसम्म विश्वमा 82,026 जनाको ज्यान गएको छ भने पछिल्लो 24 घण्टामा 84,905 जना नयाँ संक्रमित फेला परेका छन्। 7,372 जनाको ज्यान गएको छ।
अहिलेसम्म विश्वमा 3,01,970 जना उपचारपछि डिस्चार्ज भएका छन्। 10,46,945 जनाको अहिले उपचार जारी छ भने 47,891 जनाको अवस्था क्रिटिकल रहेको छ। यसको मतलब अझै पनि विश्वमा मृत्युदर बढ्ने सम्भावना प्रबल रहेको छ। तपाईहरुलाई यो टक्करको अपडेट गरायौँ जस्ताको जस्तै। तपाईहरुलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेको लागि भने हामी यो लाइभ अपडेटबाट बिदा हुन्छौँ। तपाईहरु भने हाम्रो सहारा पार्टी टिभी हेर्दै गर्नुहोला। नमस्कार।